यदि परमेश्वरले कुनै पनि श्रीमानलाई श्रीमती अर्थात् कुनै पनि श्रीमतीलाई श्रीमान दिनुभएको छ भने परमेश्वरले जोड्नु भएको सम्बन्ध चाहिँ सामान्य हुन कदापि सक्दैन। त्यो सम्बन्ध सामान्य होइन प्रिय। परमेश्वरले विशेष स्वर्गीय उद्देश्य अनुसार कुनै पनि सम्बन्धलाई ल्याउनु भएको छ, कुनै पनि सम्बन्धलाई जोड्नु भएको छ। मानिसले हुन सक्छ सम्बन्धलाई खेलाँची जस्तो सोचिरहेको छ होला, ख्यालठट्टाको हिसाबले सोचिरहेको छ होला, तर मित्र, यद्यपि परमेश्वरले तपाईँलाई श्रीमती दिनुभएको छ अनि तपाईँ श्रीमतीहरूलाई श्रीमान दिनुभएको छ भने यो स्वर्गीय उद्देश्य अनुसार परमेश्वरले जोड्नु भएको छ। त्यही कारणले गर्दाखेरि यो सम्बन्धलाई हल्का नठान्नुहोस्। परमेश्वरले विशेष उद्देश्य अनुसार, स्वर्गीय उद्देश्य अनुसार तपाईँलाई जोड्नु भएको छ। तर आज धेरै जसो सम्बन्धहरू चाहिँ ख्यालठट्टामै जिरहेको छ, मजाको लागि, आनन्दको लागि, क्षणिक समयको लागि, क्षणिक आकर्षणमा मात्रै अल्झिरहेको सम्बन्धहरू छ। तपाईँले गलत काम गर्दै हुनुहुन्छ। यद्यपि परमेश्वरले जोड्नुभएको सम्बन्धलाई तपाईँले खेलाची जस्तो सोच्दै हुनुहुन्छ भने तपाईँले गलत कार्य गर्दै हुनुहुन्छ, तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। तर मित्र, म तपाईँलाई बताउन चाहन्छु, यद्यपि परमेश्वरले तपाईँलाई स्वर्गीय उद्देश्य अनुसार जोड्नु भएको छ भने पक्कै पनि त्यहाँ श्रीमानले श्रीमतीलाई आदर गरेको हुनु पर्यो अनि श्रीमतीले पनि श्रीमानलाई आदर सम्मान वास्ता गरेको हुनु पर्यो। तर आज हामी क्षणिक आनन्दको लागि त्यस्ता कुराहरूमा मात्र अल्झिरहेका छौँ। तर हामीले गरिनुपर्ने जति पनि व्यवहारिक कुराहरू चाहिँ हामीले हाम्रो श्रीमतीहरूलाई, हाम्रो श्रीमानहरूलाई हामीले गर्न सकिरहेका छैनौँ। त्यही कारणले गर्दाखेरि एउटा घरको जग चाहिँ कमजोर बनिरहेको छ, एउटा घरको जग चाहिँ ध्वस्त भएर गइरहेको छ। तर मित्र, म तपाईँलाई बताउन चाहन्छु, जुन सम्बन्धलाई परमेश्वरले जोड्नु भएको छ त्यसलाई तुच्छ नठान्नुहोस्। यद्यपि तपाईँले परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्दै हुनुहुन्छ भने याद राख्नुहोस् प्रिय, तपाईँले परमेश्वरको विरुद्धमा र स्वर्गको विरुद्धमा तपाईँले काम गर्दै हुनुहुन्छ। परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, ख्याल ठट्टाको हिसाबले बनाउनु भएको होइन प्रिय। म तपाईँलाई बताउन चाहन्छु, विशेष उद्देश्य अनुसार बनाउनु भएको छ। अब यो सम्बन्धलाई कसरी निर्माण गर्ने, यो सम्बन्धलाई कसरी बचाउने, यो सम्बन्धलाई कसरी असल बनाउने, सुमधुर बनाउने, सम्बन्धमा शान्ति ल्याउने, यो तपाईँको काम हो प्रिय। तर हामी यस्तो कुराहरू सहन नसकेपछि हामी पारपचुकेमा पुग्छौँ, डिभोर्सको कुरामा पुग्छौँ, छोडपत्र हामी गरी पठाउँछौँ। तर मित्र, यद्यपि तपाईँले परमेश्वरको अनुग्रहलाई तुच्छ ठानेर नै प्रिय, तपाईँले सम्बन्धमा आनन्दको लागि मात्र तपाईँले श्रीमतीलाई अँगाल्नु हुँदैछ अनि श्रीमतीले पनि श्रीमानलाई अँगाल्दै हुनुहुन्छ भने तपाईँले स्वर्गको विरुद्धमा काम गर्दै हुनुहुन्छ। तपाईँ मिलेर बस्न सक्नु पर्यो। तपाईँ चाहिँ कसरी हुन्छ यो घरलाई बचाउन सक्नु पर्यो प्रियहरू। समस्या आउला, मिसअन्डरस्ट्यान्डिङ आउला, तर सहनुहोस् एकले अर्कालाई, एकले अर्कालाई साथ दिनुहोस्, सम्मान दिनुहोस् प्रियहरू। यो सम्बन्धमा विशेष परमेश्वरको उद्देश्य लुकेको छ अनि यो उद्देश्य पुरा गर्ने चाहिँ तपाईँ श्रीमान र श्रीमतीहरू नै हुनुहुन्छ। आमेन।